पत्रकार साथीहरू, यहाँहरूले आज हामी नागरिक समाजका उपस्थित व्यक्तित्वहरूले सही गरेको एउटा विज्ञप्ति यहाँहरूको हातमा भइसकेको छ, प्राप्त गरिसक्नु भएको छ। यहाँहरूलाई अलिकति थप के विषय हामीलाई पनि अप्ठ्यारो परेको र यहाँहरूले पनि बुझिदिनु पर्ने केही विषय म भन्न चाहन्छु।
अलि माइकको नजिकबाट बोलिदिनु सर।
आएन यो? यस भन्न चाहन्छु। खास कुरा के छ भने नेकपा माओवादीले सुरु गरेको सशस्त्र विद्रोहका बेला दुवै पक्षका विद्रोही सैनिक र नेपाल सरकारका सेना प्रहरी लगायत गैर सैनिक निहत्था नागरिकहरूको ठूलो सङ्ख्यामा हताहती भएको, उनीहरू अपाङ्ग भएका, उनीहरू विस्थापित भएका, उनीहरूले आफ्नो वासस्थान, पेसा, व्यवसाय छोड्न परेको र उनीहरूको जीवन गुमेको कुरा यहाँहरू सबैले बुझ्नुभएकै छ। र विश्वभरि विश्वव्यापी अभ्यास के हुन्छ भने सशस्त्र द्वन्द्व समाप्तिपछि द्वन्द्वका पीडितहरूलाई एउटा सङ्क्रमणकालीन न्यायिक प्रक्रिया अपनाएर उनीहरूलाई न्याय दिने, उनीहरूलाई क्षतिपूर्ति दिने र युद्धका नियमहरूको उल्लङ्घन गर्ने सेनाको मानिस होस्, पुलिसको मानिस होस् अथवा सरोकारवाला जो होस्, सत्तामा बसेको विद्रोही, त्यसलाई कानुनको दायरामा ल्याउने, पक्राउ गर्ने अथवा इन्टरनेसनल जुरिडिक्सन अन्तर्गत अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चलाएर बुढो उमेरमा पनि लगेर जेल हालिएका उदाहरणहरू यहाँले बुझ्नुभएकै छ। नेपालमा पनि सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय दिलाउनका लागि एउटा बेपत्ता पारिएका व्यक्तिहरू सम्बन्धी आयोग, एउटा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन भएको कुरा यहाँहरूलाई थाहै छ। त्यहाँ त्यो आयोगले पनि 6-7 वर्ष काम गर्दा पनि उनीहरूको अन्तिम निर्क्योल के थियो भने ऐन संशोधन नभएसम्म हामी काम गर्न सक्दैनौँ, ऐन संशोधन आवश्यक छ। यहाँ म भएको ठाउँमा मभन्दा धेरै योग्य मान्छे ल्याएर राखिदिनुहोस्, काम गर्न सकिन्न भनेर त्यहाँ बसेका अध्यक्षहरूले भनिसकेको कुरा हामी यहाँ पत्रकार साथीहरूलाई फेरि दोहोऱ्याउन चाहन्छौँ। अनि पछि एउटा यो सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय दिने नाममा एउटा ठुलो बिग बिजनेस भएको कुरा हामी पत्रकार साथीहरूलाई आज बाध्यतापूर्वक भन्न चाहन्छौँ। एक थरी हाम्रै अग्रज एकजनाले सेनाका एकजना अधिकारीसँग भनेछन्, तपाईँहरूलाई भविष्यमा अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्छ, हेगमा मुद्दा चल्छ, तपाईँहरू चाहिँ जेल पर्नुहुन्छ, म तपाईँलाई जोगाउँछु, मलाई सहयोग गर्नुहोस् भन्दा सैन्य अधिकारीले भन्नुभएछ, हेगमा जेल परे, मैले गल्ती गरेँ, म नै जेल पर्छु, म तपाईँलाई सहयोग गर्दिनँ भनेर ठिम्स्याएर पठाउनु भएको कुरा म यो पत्रकार साथीहरूलाई भन्न चाहन्छु। अर्का एक थरी साथीहरू दैला दैला पुगेर सशस्त्र द्वन्द्वमा तपाईँहरूलाई अन्याय हुनुहोस्, तपाईँहरूलाई जेल पर्न सक्छन्, तपाईँहरूलाई अन्तर्राष्ट्रिय अदालतमा मुद्दा चल्न सक्छ, नेपालकै अदालतबाट पनि तपाईँहरू कारबाहीमा पर्न सक्नुहुन्छ। त्यो भएर म कानुनको विज्ञ छु, म संविधानको विज्ञ छु, म यो सङ्क्रमणकालीन न्याय सम्बन्धी अन्तर्राष्ट्रिय अभ्यासहरूको ज्ञाता छु। म अन्तर्राष्ट्रिय अदालतहरूमा मुद्दा लड्दा म उपस्थित भएर तपाईँका पक्षमा काम गर्न सक्छु भनेर दैला दैला डुलेर दैला दैला बचाउँदै हिँड्ने मानिसहरूको ठुलो सङ्ख्या भएको कुरा म पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु। तिनै व्यक्तिमध्ये केही व्यक्तिहरूको गलत दुराशयपूर्ण कार्यका कारण आज यो पत्रकार सम्मेलन हुन गइरहेको कुरा यहाँहरूले बुझिसक्नु भएको छ। व्यक्ति हत्या, यातना, अङ्गभङ्ग, बेपत्ता, अपहरण तथा शरीर बन्धक, बलात्कार, विस्थापन जस्ता गम्भीर युद्ध अपराध, मानवता विरुद्धको अपराध, नरसंहारका सबै घटनाका मानिसहरू हामीसँग हाम्रो देशमा अहिले पीडित छन् र ती सबैले न्याय पाउनुपर्ने अवस्था छ। र त्यो ऐन संशोधनका क्रममा कानुन मन्त्रालयले नागरिक समाजलाई, सबै नागरिक समाजलाई जो सरोकारवाला थिए बोलायो र सरोकारवाला अन्य द्वन्द्व पीडितहरूलाई पनि बोलाएर हामी सबैका बीचमा के भनियो भने, म थोरै समयको लागि मन्त्रालयमा आएको छु, कानुन मन्त्री बनेको छु, म यो जिम्मेवारी पुरा गर्न चाहन्छु, म तपाईँहरूसँग नागरिक फिल्डमा काम गरेको मानिस, म बदनाम हुन चाहन्न, साथी हो म छोडेर आउँछु, तर मबाट कुनै बेइमानी हुँदैन भनेर हामीलाई भन्नुभयो। म स्वयंले र यहाँ उपस्थित भएका सबै साथीहरूले मन्त्रालयमा कानुन मन्त्रालयको मन्त्रीज्यू, सचिवज्यू, सहसचिवहरू र कानुन मन्त्रालयको टिमलाई पटक पटक के गर्यौँ भने, यसरी तपाईँले काम गर्न सक्नुहुन्न, यसरी सोझै एकजना मन्त्रीले काम गरेर हुन सक्ने समस्या छैन, ठुलो राजनैतिक प्रतिबद्धता आवश्यक छ, मन्त्रीज्यू तपाईँले सक्नुहुन्न, सचिवज्यू तपाईँहरूले सक्नुहुन्न, यो व्यर्थ छ भनेर हामीले भन्यौँ। अर्को पटक बोलाउनु भयो, तपाईँले सक्नुहुन्न भन्यौँ। अर्को पटक बोलाउनु भयो, ल यति गर्दा पनि तपाईँले गर्नुहुन्छ भने हाम्रो तपाईँलाई समर्थन छ, तपाईँ अगाडि बढ्नुहोस् भनेर हामीले साथीहरूलाई भन्यौँ।
यति हुँदा पनि कानुन मन्त्रालयले मन्त्रीज्यूकै नेतृत्वमा गम्भीर त्रुटिहरू भएका छन्, जुन यो वक्तव्यमा छन्, म दोहोर्याउन चाहन्न। अन्तत मूल अपराधीहरू, मूल दोषीहरू, सशस्त्र द्वन्द्वका पीडकहरूले उन्मुक्ति पाउने गरी मस्यौदा तयार भएर ऐन संशोधनको प्रक्रिया संसदमा पुगेको हुँदा यो गम्भीर त्रुटिपूर्ण छ र यो प्रस्तावित विधेयकप्रति हाम्रो गम्भीर असहमति छ र नागरिक समाज त्यसलाई स्वीकार गर्दैन भन्ने कुरा हामीले वक्तव्य मार्फत भनिसकेका छौँ। र पूर्ववक्ता साथीले भने जस्तै अब मन्त्रीज्यूको प्रतिबद्धता पुरा भएको छैन। उहाँले आम साथीहरूको बीच फेरि आउनुहोस्, फेरि सशस्त्र द्वन्द्वका पीडितहरूलाई न्याय दिउँ, यही मञ्चमा बसौँ। र उहाँले म 6 महिना पनि बस्दिनँ भन्नुभएको थियो, अब 6 महिना नबस्दा हुने स्थिति सिर्जना भएको कुरा यो प्रेस कन्फरेन्स मार्फत फेरि पनि दोहोर्याउन चाहन्छौँ। र अर्को, सशस्त्र द्वन्द्वका पीडितहरूलाई फुटाउने, उनीहरूलाई विभिन्न गोष्ठीको नाममा झगडा बनाउने, विभिन्न विभिन्न साना साना टुक्रा टुक्रा संस्थाहरू खोल्न पार्ने परिस्थिति, प्रलोभनमा पार्ने जुन कामहरू भइरहेको छ, त्यो पनि हामी यो पत्रकार सम्मेलन मार्फत कडा असहमति जनाउन चाहन्छौँ। यसरी सशस्त्र द्वन्द्वका पीडितहरू आज तपाईँहरू गङ्गामायाको अवस्था देख्न सक्नुहुन्छ। यो मञ्चमा बसेका सारा मानिसहरूले गङ्गामायाको पक्षमा वर्षौँ काम गर्नुभयो। आज त्यही भित्र एउटा प्रतिक्रियावादी तत्त्व घुसेर यी जो गङ्गामायाको पक्षमा काम गरे तिनको तस्बिर राखेर बदनाम गर्ने काम भएको छ। सशस्त्र द्वन्द्वका पीडितहरूको न्यायिक प्रक्रियामा काम गर्न त्यति सजिलो नभएको कुरा मन्त्रीज्यूलाई हामी पुनः दोहोर्याउँछौँ र उहाँको प्रतिबद्धता पुरा नभएको हुँदा उहाँले त्यो पदमा बस्न अब योग्यता गुमाइसक्नु भएको कुरा पुनः जाहेर गर्दै पत्रकार साथीहरूको उपस्थित भई हाम्रो कुरा सुनिदिनु भयो, समाचार सम्प्रेषण गरिदिनुहुन्छ। पुनः मुरीमुरी आभार प्रकट गर्छु। धन्यवाद।